नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 17 गते आइतबार, मे 31 तारिक। यो 4 दिनको बिदापछि चाहिँ भोलिदेखि बजार खुल्दैछ र अर्को कुरा यो बिचमा आर्थिक वर्ष, अब आगामी आर्थिक वर्षको बजेट पनि सार्वजनिक भइसकेको छ र बजेटको विषयमा विभिन्न टीका टिप्पणीहरू हुँदै आइरहेका पनि छन्। कतिपय पक्षमा छन्, कतिपय विपक्षमा छन्, होइन। त्यो कारणले गर्दाखेरि पनि म बिचमा चाहिँ अब भिडियोहरू लिएर आइनँ, किनभने लगानीकर्ताको ध्यान चाहिँ अहिले बजेटतिर गइरहेको छ र कतिपय लगानीकर्ताहरू नेगेटिभ भइरहेको सिचुएसन पनि छ। र अब आज चाहिँ मैले यो भिडियो के कसरी ल्याएको छु भन्दा एउटा विकली एनालाइसिस गरौँ। अब योभन्दा अगाडि पनि अब हरेक हप्तामा चाहिँ मैले विकली एनालाइसिस गर्ने गरेको छु, त्यही हिसाबले चाहिँ आज विकली एनालाइसिस गरौँ भन्ने एउटा उद्देश्यका साथ म आएको छु। र मैले बजेटको विषयमा अन्य कुराहरू चाहिँ मैले केही पनि यहाँनिर म बोल्दिनँ, किनभने कतिपय कुराहरू राम्रा छन्, कतिपय कुराहरू केही पहिलाभन्दा केही फरक छन्, होइन। त्यसले चाहिँ अलिकति केही व्यक्तिहरूलाई पनि अब असहज परिस्थिति पक्कै पनि भएको होला। त्यो विषयहरूमा चाहिँ म जान चाहिनँ। मात्र शेयर बजारसँग रिलेटेड कुराहरूमा चाहिँ मेरो आफ्नो विचारहरू चाहिँ मैले यहाँनिर प्रस्तुत गर्न चाहन्छु। समग्रमा हेर्दाखेरि के छ भन्दा अहिलेको बजेट सम्बन्धमा शेयर बजारलाई अब प्रभावित पार्ने कुरा एउटा चाहिँ ट्याक्सको कुरा छ, जुन कुरा हामीले विगतका वर्षहरूदेखि नै ठुला लगानीकर्ताहरूले भन्दै आइरहेको कुरा। रियलमा भन्ने हो भने कतिपय लगानीकर्ताहरूलाई यो कर अन्तिम हो भन्नुको रियल अर्थ पनि कतिपय लगानीकर्तालाई थाहा छैन, जसलाई त्यो अन्तिम कर भन्नु र अहिले भइरहेको कर के हो भन्ने कुरा नबुझेका लगानीकर्ताहरूले नै धेरै विरोध गरेको मैले देखिरहेको छु। समग्रमा भन्दाखेरि मलाई के लाग्छ भने अन्तिम कर हो भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि योभन्दा अगाडि अन्तिम कर भनेर हुन त पहिला पनि अब लेखिएको थियो अथवा नलेखिए पनि यही नै अन्तिम थियो भन्ने कुराहरू आइरहेको छ। र के बुझ्न सकिन्छ भन्दाखेरि जस्तो हामीले अहिले चाहिँ अब योभन्दा अगाडि हामीले 5 र 7.5% तिरिरहेका थियौँ। त्यो ट्याक्स तिरे तापनि भोलि कुनै पनि कारणवश राज्यलाई राजस्व कम भएको अवस्थामा चाहिँ राज्यले अन्य जुन हाम्रो अन्य ट्याक्स सिस्टम छ नि, जुन व्यक्तिगत अनि गएर जुन के अरे विवाहित अविवाहितको दरमा लाग्ने करहरूको जुन दायरा छ नि, अथवा अन्य उद्योग व्यवसाय अथवा यतिसम्मको जुन 1%, 10%, 20%, 25% होइन, अब 39, 40%सम्मको हामीले जुन गरिरहेको थियौँ नि, देखिरहेको थियौँ, त्यो सिस्टममा पनि फेरि त्यो करलाई हामीले एकपटक बुझाइसकेर लिएको इन्कममा पनि फेरि त्यो ट्याक्समा हामीलाई चाहिँ इन्भल्भ गराउने हो कि भन्ने चाहिँ लगानीकर्तालाई दुविधा थियो। किनभने यो वर्षको अन्तिमसम्म त हामीले कति के अरे कमाइसकेका हुन्छौँ अथवा कति कसैले भनौँ न ठुला लगानीकर्ताले कमाएका हुन्छन् अथवा सानाले पनि कमाएका हुन्छन्। हामीले यता 5, 7.5 तिर्दै आउँदै गर्दाखेरि पनि फेरि त्यो इन्कमलाई क्यालकुलेट गरेर हामी फेरि डबल ट्याक्समा पर्छौँ कि भन्ने लगानीकर्तालाई सधैँ डर भइरहेको हुन्थ्यो। हामीले लिइसक्यौँ, हिजोका दिनमा चाहिँ त्यो कुरा भनिएन, तर भोलिका दिनमा लास्टको दिनमा त्यो लिइसक्यो, खर्च गरिसक्यो, अनि त्यसपछि गएर फेरि अब तिमीले योभन्दा अगाडि यति पैसा कमाएको थियो, यसको चाहिँ ल यो सिस्टममा गएर तिमीले ट्याक्स तिर भनेर भन्यो भने त हामीले कहाँबाट ल्याएर पैसा तिर्ने, होइन। त्यो कुराले लगानीकर्तालाई धेरै समयदेखि अन्यल बनाइरहेको थियो र मलाई लाग्छ यो विषयमा पटक पटक कुरा उठाएर जुन अब भनौँ न अब यो बिचौलिया, सेयर बजारको बिचौलिया नै भन्न पनि मिल्छ, र त्यस्ता व्यक्तिहरू अथवा त्योसँग अब इन्भल्भ हुने जुन व्यक्तिहरूले चाहिँ पहिला पनि यो कुरा पटक पटक उठाएर लगानीकर्तालाई चाहिँ तर्साउने काम चाहिँ भइरहेको थियो। त्यो पोलिसीमा नआउने तर बाहिर चाहिँ हल्ला फिजाएर यसले चाहिँ पटक पटक बजार घटाउने प्रयास पनि गरिएको थियो। त्यो मलाई लाग्छ ठुला लगानीकर्ताहरू अथवा जो इन्साइडर अथवा सर्कुलर ट्रेडिङ गर्ने, जो चाहिँ अब सेयर बजारमा अलिकति नकारात्मक कुरा फैलाएर आफू कमाउँ भन्ने सोच भएका मान्छेहरूले बनाइरहेको अथवा छरिरहेको भ्रम थियो। त्यो भ्रमका विषयमा चाहिँ लगानीकर्ताहरू जो बुझेका थिए उनीहरूले चाहिँ यो कर नै अन्तिम बनाऊ, जो कमाउने थिए उनीहरूले चाहिँ अन्तिम बनाऊ, तर 15% तिर्न पनि हामी तयार छौँ भनेर पटक पटक स्ट्याटस लेखेको त हामीले धेरै पटक देख्यौँ। जुन ठुला लगानीकर्ता भनाउँदाहरूले अथवा हामीले चाहिँ लगानीकर्ताको हितमा आन्दोलन गऱ्यौँ भन्नेहरूले चाहिँ पटक पटक स्ट्याटस लेखिरहेको हामीले देखिरहेका थियौँ। तर अहिले चाहिँ अन्तिम कर यही हो है भनेर जब फाइनल गर्यो, अनि फाइनल गरेपछि बजारमा चाहिँ यसबाट नकारात्मक कुराहरू चाहिँ फैलाइरहेको देखिन्छ। मलाई के लाग्छ भने यदि हामीले अहिले 5, 7.5 तिर्दै गर्दाखेरि भोलि गएर हामी चाहिँ 20, 25, 30 को दायरामा जानुभन्दा त अहिले 2.5 प्लस एक्स्ट्रा तिरेर अनि चाहिँ हामी अहिले नै फाइनल भएर ढुक्कसँग आफूले लिएको पैसा अथवा आफूले खर्च गरेको पैसामा भोलि चाहिँ केही हुन्छ कि भनेर बिना डर निर्धक्कसँग खर्च गर्न पाइयो अथवा हामीले त्यो पैसालाई सुरक्षित गर्न सकियो भने त त्यो राम्रो भएन र भने मलाई चाहिँ यो ठिक लागेको छ। हेर्नु, बरु मलाई अर्को चाहिँ खड्किएको कुरा के थियो भन्दाखेरि लङ टर्म इन्भेस्टरको लागि चाहिँ त्यो जुन दायरा बढाएको छ त्यो दायरा चाहिँ नबढाएको भए पनि हुन्थ्यो, यथावत राखेर ट्रेडरको लागि चाहिँ 10% बनाएको मलाई चाहिँ एकदमै बेटर लागेको थियो। तर यसमा पनि अब 2% बढाइयो होइन, 5देखि 2.5% अब 7.5 बनाइयो भनेपछि अब चाहिँ मलाई लाग्छ अब जे होस् केही कुरा असन्तुष्ट, केही कुरा ठिकै होइन। अब सरकारले पनि कति कुराहरू देशको आर्थिक अवस्थालाई हेरेर र देशमा अहिले भइरहेको विद्यमान परिस्थिति होइन, अब त्यसपछि आगामी दिनमा गर्नुपर्ने कामहरू र त्यसको लागि आवश्यक पुँजी जुटाउनको लागि पनि अब गरेको कुराहरू होला। मलाई लाग्छ यसले चाहिँ बजारमा केही सानोतिनो इफेक्ट चाहिँ पार्न सक्छ, तर चाहिँ समग्रमा हेर्दाखेरि ठुला लगानीकर्ताले किनेका छैनन्। मैले पहिला पनि भनिरहेको थिएँ, ठुला लगानीकर्ताले किनेका छैनन्। अनि त्यो कारणले गर्दाखेरि पनि अब बजेटमा केही न केही कुरा नेगेटिभ कुरा ल्याएर बजेट कस्तो आउँछ भन्ने त किन धेरै कुराहरू बाहिर आइसकेको थिएन। सरकारले चाहिँ उद्योगिक व्यवसायलाई चाहिँ हामीले प्राथमिकतामा राख्छौँ भनेको पनि थियो र त्यो अनुसार गरेको पनि छ। उद्योगिक व्यवसायलाई चाहिँ अब ट्याक्स छुट गरेको छ होइन, भन्सार अन्तशुल्कदेखि लिएर कति कुराहरू ट्याक्स छुट गरेको छ। अब सरकारलाई कन्ट्रिब्युट गर्ने निकायहरू ठुला ठुला औद्योगिक व्यवसायहरूलाई चाहिँ कन्ट्रिब्युट गर्दै गर्दाखेरि अलिकति सानालाई चाहिँ केही इफेक्ट परेको चाहिँ देख्न सकिन्छ यो करको दायरा बढाउँदाखेरि। तर यसले चाहिँ बजारमा ठुलो इफेक्ट पार्नेवाला चाहिँ छैन होइन। जति इफेक्ट पर्छ त्यो भनेको ठुलाले किन्ने अपर्च्युनिटी हो, मैले त्यो बुझिरहेको छु। म अब सेयर बजारप्रति होइन सकारात्मक नै छु, पहिलादेखि नै छु, किनभने अहिलेको अवस्थामा एउटा बजेटले देश बनाउने होइन, नीति निर्माणदेखि लिएर हरेक कुरा चाहिँ एउटा निर्धारण गर्छ। बजेट भनेको एउटा मुख्य मेरुदण्ड नै हो देशको लागि। तर त्यो मेरुदण्ड अहिले बन्दै गर्दाखेरि कतिको स्ट्रङ बनेको छ भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका खेल्छ होइन। यो पनि बिस्तारै देशमा एउटा स्थायी परिवर्तनहरू हुँदै जाँदाखेरि र यो चिजहरू कार्यान्वयन हुँदै जाँदाखेरि फेरि पनि बिचबिचमा यिनी कुराहरू चाहिँ अब अन्य कुराहरूले सपोर्ट गर्यो भने ट्याक्सले पनि अब नर्मल सिचुएसन चाहिँ लिँदै जान्छ, मलाई चाहिँ त्यो लागिरहेको छ। र अब अन्य कुराहरू के छ भन्दाखेरि अलिकति बजार घट्नको लागि चाहिँ एउटा सपोर्टिभ भनेको जुन हाई क्याप कम्पनीहरूलाई चाहिँ सरकारले अलिकति पुनर्संरचना गर्ने कुराहरू गरिरहेको छ, जस्तो एनटिसी, बिबिसी होइन, अनि गएर आरबिसिएल लगायतका कम्पनीहरूलाई चाहिँ पुनर्संरचना गर्ने अथवा पब्लिकमा ल्याउने, जुन अब एनटिसीको चाहिँ 66% सरकारको स्वामित्वमा राखेर अन्य बाँकी चाहिँ अब पब्लिकमा ल्याउने कुरा छ, अनि गएर बिबिसीको त्यस्तै कुरा छ। यिनी कम्पनीहरूमा चाहिँ म्यानिपुलेट गरेर बजार बढाउने वा घटाउने अब के गर्न मन लाग्छ त्यो अनुसार चाहिँ अब प्लेयरले खेलाइरहेको अवस्था थियो र त्यसलाई चाहिँ एउटा स्थायी समाधान चाहिँ आउला। तर चाहिँ सर्ट टर्ममा अलिकति अब यो पब्लिकमा आउने बित्तिकै सप्लाई बढ्छ भन्ने हिसाबले चाहिँ प्राइस घटाउन सक्छन् अथवा होल्ड गरेकाहरूले केही सप्लाई दिन सक्छन्। हाई क्याप सेक्टरहरू हुन्, यिनीमा चाहिँ थोरै पनि सप्लाई आउँदाखेरि केही थोरै नेगेटिभ चाहिँ हुनसक्छ, तर अन्य सबै स्टकहरू बढ्छ भन्ने होइन। आफूसँग कुन स्टक छ त्यो स्टकलाई प्रायोरिटीमा राख्न सकिन्छ। त्यो स्टकहरू नघटेर समग्रमा नेप्से इन्डेक्स घटे पनि आफ्नो स्टकहरू नघट्न पनि सक्छ होइन, त्यो सिचुएसन पनि छ। र अब एचआइडिसिएललाई चाहिँ अब अन्य संस्थासँग मर्ज गर्ने कुराहरू आएको छ। अब यता इलेक्ट्रिसिटीको कुराहरूमा अब अलिकति भ्याट थप गर्ने कुराहरूले चाहिँ विरोध जनाइरहेको अवस्था पनि छ। अब यिनी विषयमा चाहिँ म जान चाहिनँ, मात्र सेयर बजारको विषयमा हेर्दाखेरि अलिकति मिश्रित प्रतिक्रिया छ मेरो, किनभने बजार समग्रमा बढ्ने नै हो, अन्य कुराहरूले सपोर्ट गरिरहेको छ। मात्र 2.5% ट्याक्सको कुराले मात्रै बजारमा सबै कुरा सकिने होइन, बजार घट्ने नै होइन। सामान्य रूपमा प्रभाव पर्छ भनिसकेँ मैले, जुन एनटिसी, बिबिसी, आरबिसिएल लगायतका कम्पनीहरूको केही इफेक्ट चाहिँ बजारमा देखिन सक्छ, तर त्यो घटाइ भनेको किन्ने अवसर हुन सक्छ। सर्ट टाइममा भोलिको दिनमा बजार यदि स्विङमा जान्छ भने त्यो स्विङ पनि बेच्ने अपर्च्युनिटी हुनसक्छ, त्योभन्दा तल हामी किन्न पाउँछौँ, ढुक्कले किन्न पाउँछौँ, त्यसलाई डराउनु पर्दैन, हायर हाई हायर लो हुँदै बजार जाने हो माथितिर। त्यो कारणले गर्दाखेरि यदि स्विङ आउँछ भने पनि त्यो चाहिँ अलिकति माथि बेचेर तल किन्ने अवसर हुनसक्छ। घट्यो भने पनि अब घट्दाखेरि चाहिँ जो क्यासमा बस्नु भएको छ उहाँहरूले चाहिँ किन्ने अवसर हुनसक्छ। मैले त्यसरी बुझेको छु बजारलाई र बजेट प्लस सेयर बजारलाई समग्रमा हेर्दाखेरि। त्यही नै हो मेरो ट्याक्स सम्बन्धीमा मेरो आफ्नो धारणामा चाहिँ मात्र त्यो लङ टर्म इन्भेस्टरलाई चाहिँ ट्याक्स नबढाएको भए हुन्थ्यो र ट्रेडरलाई 10% बनाउनु चाहिँ मेरो लागि मैले चाहिँ राम्रो मानेको छु। म चाहिँ 10% तिर्न तयार पनि छु। यो भनेको सरकारले चाहिँ ट्रेड नगर, ट्रेडमा रिस्क छ होइन, जस्तो हिजो अस्ति कमाए जस्तो सधैँ कमाउन नसकेला नि त सेयर बजार जोखिमको क्षेत्र हो, साना लगानीकर्ताहरू नबुझिकन पसिरहेको अवस्था छ, अनि गएर म्यानुपुलेट गरेर कुनै स्टकमा कमाइयो होला, त्यही कमाएको देखेर नयाँ लगानीकर्ताहरू पनि छिरिरहेको अवस्था छ। अनुभव बिना होइन, नलेज बिना बजारमा यसरी पैसा ल्याएर खन्याउनु भनेको भोलिको दिनमा चाहिँ त्यसले नकारात्मक सिचुएसन पनि ल्याउन सक्छ। त्यो कारणले गर्दा तिमी ट्रेड नगर अनि गएर तिमी चाहिँ इन्भेस्टर बन, राम्रो कम्पनीहरू खरिद गर अनि गएर लङ टर्मसम्म राख होइन, लङ टर्ममा त्यसबाट बेनिफिट लिग भनेर एउटा अभिभावकले केही सेफ्टी अपनाउनु अथवा त्यो किसिमको सुझाव होइन, सल्लाह अथवा त्यो किसिमको एउटा वातावरण बनाउनु चाहिँ मैले सकारात्मक रूपमै लिएको छु। र अब ठिकै छ, आउने कुराहरू जस्तो विरोध, अब कतिपय कुराहरूमा विरोध भएको छ, सरकारले पनि कति कुराहरू पुनर्विचार गर्ला सायद, र आगामी आर्थिक वर्षबाट सुरुवात हुँदै गर्दा कति कुराहरू सर्कुलर मार्फत पनि फेरि अझ यसलाई चाहिँ व्याख्या गरेर आउन सक्छ होइन। हामीले बुझ्दाखेरि एउटा तरिकाले बुझेको हुनसक्छ अथवा अब सरकारले अर्को तरिकाले त्यसलाई भोलि व्याख्या गर्न सक्छ, त्यो तरिकाले बुझेर ल्याएको पनि हुनसक्छ। अहिले अब विस्तृत रूपमा सर्कुलरहरू जारी नभएसम्म र अब सरकारद्वारा चाहिँ अर्को कुनै व्यवस्था अब नर्मल रूपमा सर्कुलरै भनौँ, परिपत्र मार्फत यो गर्नु भनेर नआएसम्मका लागि चाहिँ हामीले समग्रमा हेडलाइन हेरेर मात्र विश्लेषण गरेका छौँ, सबैले आफ्नो आफ्नो विश्लेषण गरेका छौँ। अब हाम्रो बुझाइले कतिपय कुराहरू सकारात्मक छन्, कतिपय कुराहरू नकारात्मक छन् र कुनै पनि बजेट 100% सबैको चित्त बुझ्ने गरी सकारात्मक ल्याउन चाहिँ कुनै पनि सरकारले सक्दैन, विगतका सरकारले पनि सकेको थिएन र आगामी आउने सरकारले पनि सक्दैन र अहिले पनि भएको त्यही हो। र विरोध कस्तो कुरामा गर्ने भन्ने कुरा हो होइन। अब अहिले चाहिँ जुन विद्युत महसुलमा भ्याट बढाएको कुरामा चाहिँ विरोध गर्नु जायज पनि छ, तर फेरि जायज छ भन्दैमा सामान्य लगानीकर्ता जो अब एकदमै गरिबीको रेखामुनि भएका लगानीकर्ता र इन्कम सोर्स नै नभएको लगानीकर्ताले फेरि मलाई लाग्छ 50 युनिटभन्दा माथिको चाहिँ विद्युत प्रयोग पनि गर्दैन होइन। उनीहरूलाई चाहिँ त्यो सहुलियत नै छ र केही मध्यम वर्गको व्यक्तिहरूको लागि चाहिँ त्यसले इफेक्ट गरेको छ। त्यो कतिपय रूपमा नकारात्मक पनि छ, त्यो कुरा सरकारले पनि सुनोस्, धेरैले सुझाव सल्लाह दिनुभएको छ र त्यो अनुसार चाहिँ आगामी दिनमा कार्यान्वयन हुँदाखेरि केही मिल्छ भने त्यसलाई सहज बनाउनेतिर अब सरकार लागोस्, मेरो त्यही अनुरोध छ भनौँ होइन। अब हाम्रो कुरा सुन्ने त होइन, तैपनि मेरो आफ्नो धारणा चाहिँ मैले प्रस्तुत गरेँ। मात्र सेयर बजारको कुरालाई लिएर हेर्ने हो भने चाहिँ सर्ट टर्ममा केही इफेक्ट चाहिँ पर्छ, तर त्यो इफेक्ट भनेको एक दुई दिन, दुई चार दिनको हुन्छ, त्यसपछि चाहिँ बजार माथि नै जाने हो। आत्तिएर जसले स्टप लस गर्नुहुन्छ उहाँहरू चाहिँ अब यो एरियामा आएर पनि स्टप लस गर्ने त अब त्यो आफैहरूले विचार गर्ने कुरा हो, तर चाहिँ समग्रमा बजार चाहिँ त्यति धेरै नेगेटिभ चाहिँ हुँदैन। जसले नकिनी बसेका छन् उनीहरूले किन्नका लागि बनाइएको अलिकति बढी आवश्यकताभन्दा बढी चाहिँ भ्रम हो भन्ने चाहिँ बुझ्छु मैले यो ट्याक्सको सम्बन्धमा चाहिँ। अब समग्रमा हेर्दाखेरि आज विकली चार्ट चाहिँ मैले लिएर आएको छु। यहाँनिर विकली चार्टमा हेर्ने हो भने विगतका दुई हप्ताहरूमा चाहिँ यहाँनिर अझ अघिल्लो दुई हप्तामा चाहिँ एउटा ह्यामर, इन्भर्टेड ह्यामर क्यान्डल पछिको एउटा बुलिस सेन्टिमेन्टको क्यान्डलहरू बन्दै गइरहेका छन्। दुई हप्ता चाहिँ बजारले केही न केही पोजिटिभ सन्देश चाहिँ दिएको छ। यता भोल्युम चाहिँ बढ्न सकेको छैन होइन। भोल्युमलाई हेर्ने हो भने चाहिँ अब त्यति सपोर्ट गरेको अवस्था होइन, तर चाहिँ अलिकति मार्केट एउटा साइडवेज ट्रेन्डबाट माथि फर्किन लागिरहेको सिचुएसनमा चाहिँ बजारले एउटा केही ग्रिन सिग्नल चाहिँ दिन खोजेको जस्तो देखिन्छ। विकली टाइम फ्रेममा हेर्दाखेरि एउटा यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई नै सपोर्ट बनाएर बजार फर्किने कोसिस गरेको छ। अब सर्ट टर्ममा चाहिँ नेक्स्ट विक यही क्यान्डलको माथिपट्टि एउटा ब्रेकआउट दिएर माथि जान्छ भने अथवा यो क्यान्डलको हाई भनेको 2800मा छ। मेन कन्फर्मेसनको लागि चाहिँ हामी 2800 माथि बजार बस्नुपर्छ भनेर पटक पटक डेली टाइम फ्रेममा पनि भनेकै हो र विकली टाइम फ्रेमले पनि यो कुरा देखाइरहेको छ। बाई कन्फर्मेसनको लागि 2800 माथि बजार बस्छ भन्ने चाहिँ हामी एउटा बाई कन्फर्मेसन प्राप्त गर्न सक्छौँ। होइन भने अब समग्रमा हेर्दाखेरि अब अहिलेको सिचुएसन अनि यो टेक्निकल चार्ट र अहिलेको सिचुएसन हेर्दाखेरि मार्केटलाई चाहिँ अब हामी एक दुई दिन अलिकति हेर्नुपर्ने अवस्था देखियो। 2800 नै वेट गर्दा हुने जस्तो देखिन्छ। यदि ठुलो भल्युम सहितको ठुलो फल हुन्छ भने त्यो पनि एउटा किन्ने अपर्च्युनिटी हुनसक्छ। अबको घटाइ भनेको किन्ने अपर्च्युनिटी मैले चाहिँ त्यसरी बुझिरहेको छु। इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ एमएसिडीले अब गत हप्ता चाहिँ हिस्टोग्राम मधुरो बनाएको अवस्था छ। अब यतातिर मुभिङ एभरेजको रेखाहरू पनि धेरै तल नझरिकन यहीँबाट अब माथितिर फर्किने तयारीमा छन् भनेपछि समग्रमा हेर्दाखेरि एमएसिडीले पनि केही पोजिटिभ सिग्नल दिन खोजेको देखिन्छ। आरएसआई हेर्दा पनि लगभग लगभग 50 आसपासबाट चाहिँ आरएसआई माथि फर्किने कोसिस गरेको छ, 53मा छ। करेक्सन आउँदै गर्दा विकली टाइम फ्रेममा 50 भन्दा तल नझर्नु भनेको यो चाहिँ एउटा पोजिटिभ रूपमा लिन सक्छौँ है, किनभने 50को आसपास आएर सपोर्ट लिएर बजार फर्कियो अथवा आरएसआई फर्कियो भने चाहिँ त्यसले चाहिँ केही पोजिटिभ डिरेक्सन देखाउँछ भन्ने चाहिँ हामी मान्न सक्छौँ। एडीमा हेर्ने हो भने पनि विकली चार्टमा चाहिँ समग्रमा हेर्दाखेरि केही अकुमुलेसन नै छ, त्यस्तो डिस्ट्रिब्युसन छैन, तर पछिल्लो समय चाहिँ त्यति धेरै भल्युममा कारोबार भएको छैन। त्यही भएर अब यो अकुमुलेसन भनेको ह्युज मात्रामा छ भन्न सकिँदैन। जति कारोबार भएको छ त्यसको आधारमा हेर्ने हो भने केही अकुमुलेसन नै देखिन्छ। अनि गएर मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि 50 भन्दा माथि छ, 55को लेभलमा। अब यसबाट पनि केही आशा गर्न सकिन्छ विकली टाइम फ्रेममा हेर्दाखेरि। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने मिडल ब्यान्डभन्दा माथि नै छ। योभन्दा अब दुई हप्ताकै क्यान्डलहरू मिडल ब्यान्डभन्दा माथि नै क्लोज हुन सफल भएका छन्। यसले पनि एउटा बजार चाहिँ केही स्विङको लागि चाहिँ तयारी गर्दैछ अथवा केही पोजिटिभ छ भन्ने कुरा चाहिँ हामी आशा गर्न सक्छौँ। धेरै त लाग्यो भने पनि अब यो आउने भनेको यो 2670 आसपास नै हो। यसको अब सपोर्ट टेक्निकली हेर्ने हो भने अब मेन कुरा चाहिँ बजेटको इफेक्ट के पर्छ र कस्तो पर्छ भन्ने कुरा चाहिँ अब भोलिको बजारले तय गर्नेछ। योभन्दा माथि बजार जाँदै गर्दाखेरि लगभग लगभग 2910सम्मको यहाँनिर रेजिस्टेन्स देखिएको छ, तर यो चाहिँ माथि बढ्दै जाँदा यो बोलिङ्गर ब्यान्ड पनि फुक्दै जान्छ। त्यो कारणले गर्दा लगभग लगभग 2960-70सम्मको एरिया चाहिँ अब आगामी दिनमा चाहिँ टार्गेट, नजिकको टार्गेटको रूपमा देख्न सकिन्छ भने सपोर्ट भनेको लगभग लगभग यही 2670-80को आसपास चाहिँ अब सपोर्ट देख्न सक्छौँ समग्रमा हेर्दा बोलिङ्गर ब्यान्डबाट। त्यसपछि गएर पिभोटबाट हेर्ने हो भने पनि अहिले यति बेला चाहिँ धेरै समयदेखि यो पिभोटभन्दा माथितिरै बजारले रियाक्ट गरिरहेको छ। लगभग लगभग यो क्यान्डलको लो पनि पिभोटलाई नै रेस्पेक्ट गर्यो, त्यसपछि यो क्यान्डल तिनवटा क्यान्डलले चाहिँ यो पिभोटलाई नै रेस्पेक्ट गरेर माथि फर्किने तयारी गरिरहेको छन्। लङ टाइम फ्रेममा हेर्दाखेरि अथवा विकली टाइम फ्रेममा हेर्दाखेरि पिभोटलाई सपोर्ट बनाएर बजार चाहिँ यहीँबाट फर्किन खोजेको जस्तो देखिन्छ। यदि पिभोट लाइनभन्दा तल गएको भए सिनारी अलिकति नेगेटिभ हुन सक्थ्यो, तर योभन्दा माथिपट्टि बजार फर्किन खोज्यो भनेपछि धेरै नेगेटिभ छैन बजार भन्ने कुरा चाहिँ पिभोटले देखाइरहेको छ भने सुपर ट्रेन्डबाट हेर्ने हो भने पनि ठ्याक्कै जुन यो लाइन मैले कोरेको छु 2680 आसपासको ठ्याक्कै त्यही लाइनमा सुपर ट्रेन्ड पर्छ। यो चाहिँ अलिकति लङ टाइम फ्रेममा 10/3मै हेरेको छु मैले। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्टको लेभल छ, त्यो कारणले गर्दाखेरि पनि बजारमा पोजिटिभ नै इम्प्याक्ट पर्न सक्छ भन्ने कुरा चाहिँ लगभग यहाँबाट बुझ्न सक्छौँ। यो भनेको अलिकति लङ टाइम फ्रेममा हेरेको हुनाले चाहिँ हामीले यो विश्लेषण पनि लगभग लगभग लङ टाइम फ्रेममा नै हेर्नुपर्ने हुन्छ। समग्रमा सर्ट टाइम फ्रेममा एक दुई दिनमा चाहिँ केही इफेक्ट पर्न सक्छ हैन बजार सम्बन्धमा, तर चाहिँ त्यो इफेक्ट भनेको लामो समयसम्म चाहिँ पक्कै रहँदैन, मैले चाहिँ त्यो कुरा बुझिरहेको छु। समग्रमा हेर्दाखेरि बजारको सिनारियो चाहिँ केही पोजिटिभ नै छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। यहाँबाट यहाँसम्म जुन यो अहिलेको स्विङको लास्ट स्विङको चाहिँ फिबोनाची लगाएर हेर्ने हो भने चाहिँ लगभग लगभग 61%लाई चाहिँ विकली टाइम फ्रेममा पनि बजारले धेरै पटक रियाक्ट गरेको छ। 61%को रेसियो भनेको 2651मा छ। लगभग लगभग 2660 आसपासमा चाहिँ बजार करेक्सनमा स्विङ लोमा लगभग लगभग आएको छ हैन, 60-62सम्म पनि आएको छ। त्यो कारणले गर्दाखेरि अब लगभग लगभग यही 61%लाई चाहिँ यसले रियाक्ट गरेको छ भन्न मिल्छ। भोलिको दिनमा चाहिँ केही तल आउँदाखेरि आयो, यदि करेक्सन आयो भने पनि फेरि पनि यो 61%को लेभलभन्दा त्यो भनेको लगभग लगभग 2650 छ, योभन्दा तल चाहिँ बजार जानु हुँदैन अर्थात् जाँदैन भन्ने कुरामा चाहिँ म अझै पनि विश्वस्त छु। यदि करेक्सन आइहाल्यो भने पनि त्यो करेक्सन भनेको 2650 भन्दा सायदै तलको हुँदैन, धेरै आयो भने, होइन भने 2680 चाहिँ नजिकको स्ट्रङ सपोर्टको रूपमा चाहिँ हामी लिन सक्छौँ। अब यता सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि चाहिँ यसलाई पुलिङ्गर ब्यान्ड पनि लगाएर हेरौँ। सेक्टर वाइज हेर्दाखेरि अब लोवर ब्यान्डभन्दा माथि सर्दैछ लाइफ इन्सुरेन्स, अब भोल्युम छैन, त्यस्तो स्ट्रङ सिग्नल छैन, केही समय वेट गर्दा भयो। अकुमुलेसन पनि त्यति धेरै छैन लाइफ इन्सुरेन्समा, त्यति सिनारियो छैन, तर लङ टर्म बेसिसमा हेर्ने हो भने योभन्दा धेरै घट्ने ठाउँ पनि छैन जस्तो लाग्छ मलाई। इन्भेस्टमेन्ट सेक्टरको पनि सिनारियो त्यस्तै छ, भोल्युम छैन, त्यो कारणले गर्दा अब झन् एचआइडिसिएल चाहिँ अर्कोसँग मर्ज हुने कुरा छ, यसले गर्दा एचआइडिसिएलमा केही सप्लाई पनि आउन सक्छ। त्यो कारणले गर्दा अहिले तत्कालै चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा त्यस्तो पोजिटिभ सिग्नल देखिएको छैन। नन लाइफमा पनि पोजिटिभ सिग्नल देखिँदैछ तर भोल्युम छैन। लङ टर्मको लागि चाहिँ अब केही चिजले पनि नछोको एउटा अब आरबिसिएलको पब्लिकमा सेयर आउने कुरा भयो, अरू चाहिँ यथावत नै छ। लङ टर्म बेसिसमा हेर्ने हो भने नन लाइफले पछि राम्रै रिटर्न देला जस्तो लाग्छ मलाई। नन लाइफमा चाहिँ केही अकुमुलेसन गर्न सकिन्छ भन्ने चाहिँ बुझेको छु होइन। लाइफमा भन्दा नन लाइफमा अपर्च्युनिटी छ जस्तो लाग्छ मलाई। तर चाहिँ अब भोल्युम छैन, केही समय वेट गर्दा पनि भयो। माइक्रो फाइनेन्सको सिनारी हेर्ने हो भने पनि अहिले वेट एन्ड वाचकै अवस्थामा छ, तर चाहिँ फेरि अब विकली टाइम फ्रेम अलिकति लङ टाइम फ्रेममा हेर्ने हो भने सस्तो सस्तो कम्पनीहरू जुन बढेको छैन त्यो कम्पनी चाहिँ एक दुईवटा कम्पनीहरू लिएर राख्दा हुन्छ, फन्डामेन्टल स्ट्रङ कम्पनीहरू। ब्याङ्किङ सेक्टर मिडल ब्यान्डभन्दा माथि नै धेरै समयदेखि बसिरहेको छ। अब यो रेन्जमा पनि अब ब्याङ्क चाहिँ लिन डराउनुहुन्छ भने त अब खासै ब्याङ्किङ सेक्टर चाहिँ योभन्दा सस्तो चाहिँ मलाई लाग्छ पक्कै पाइँदैन। अहिलेको रेट भनेको एकदमै सस्तो रेट छ, यो रेटबाट कम्तीमा पनि दोब्बर रेट चाहिँ केही समयपछि पुग्छ भन्ने लाग्छ मलाई। बजारको सिनारियो चाहिँ अब यो ब्याङ्किङ सेक्टरले नै पोजिटिभ बनाउला जस्तो चाहिँ लाग्छ मलाई। बिस्तारै ब्याङ्कहरू बढ्दै जान्छन्, त्यही भएर जुन लिँदा पनि हुन्छ। डेभलपमेन्ट ब्याङ्कको सिनारियो हेर्ने हो भने अहिले पनि वेट एन्ड वाचकै अवस्थामा चाहिँ अल्ट्रा लो क्याप बढेका छन्, अन्य बढेका छैनन्। फन्डामेन्टल स्ट्रङ स्टकहरू चाहिँ लिन मिल्छ, तर अबको एक दुई दिनको सिनारियो हेरेर मात्रै है। अब हाइड्रो पावरको अहिलेसम्म पोजिटिभ नै छ, क्यान्डल पोजिटिभ छ, भल्युम पनि बढ्दो क्रममा पोजिटिभ नै छ, अनि गएर अकुमुलेसन पनि मजाले भइरहेको छ विकली टाइम फ्रेममा हाइड्रो पावर सेक्टरलाई हेर्ने हो भने होइन, सबै कुराहरू पोजिटिभ छ। तर चाहिँ अहिलेको तत्कालको सिनारियो हेर्ने हो भने एमएसिडीले फेरि त्यति पोजिटिभ सिग्नल दिइरहेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि अब हाइड्रोमा सेक्टरभन्दा पनि स्टकहरू हेरेर चाहिँ फोकस गर्न सकिन्छ। त्यो मध्ये चाहिँ केही फन्डामेन्टल स्ट्रङ स्टकहरू चाहिँ मजाले अकुमुलेसन भइरहेको छन्। अब जस्तो अहिले बिचमा एकेजेसिएल रिदी मजाले अकुमुलेसन भएर केही सप्लाई पनि आइरहेको अवस्था छ। जस्तो एनएचपिसी होइन, अब अलिकति मलाई लाग्छ लङ टर्मलाई हेर्ने हो भने एमइएन, साहस होइन, अनि त्यसपछि गएर सिक्लेस, जिबिएल लगायतका कम्पनीहरू अनि रुरु यस्ता कम्पनीहरू चाहिँ केही अकुमुलेसनमै छन्, भोलि जुन कुनै बेला पनि बढ्न सक्छन् भन्ने लाग्छ मलाई। त्यो बाहेक जस्तो युएमआरएच, एमकेजेसी यिनीहरू अलिकति लो क्यापवाला, पिपिएल, अब यस्तो कम्पनीहरूमा चाहिँ केही अकुमुलेसन नै छ, यिनीहरूलाई चाहिँ बिस्तारै अब थप्दै जान पनि सकिन्छ। स्टकहरू हेरेर चाहिँ यति बेला हाइड्रोमा टिपिसी पनि लो क्यापमा राम्रै छ, ठिकै छ। अब यस्तो कम्पनीहरूलाई चाहिँ फोकस गरेर अब कम्पनीको रिपोर्टहरू हेरेर केही मिडियम खालको, अब कतिपय फन्डामेन्टल स्ट्रङ, कतिपय चाहिँ मिड रेन्जको मिडियम खालको स्टकहरू चाहिँ फोकस गर्न सकिन्छ। हाइड्रोको अझ पनि स्कोप छ होइन, तर चाहिँ अब सेक्टर वाइज हेर्दाखेरि पनि ठिकै ठिकै देखिन्छ। मेन कुरा चाहिँ अब ट्रेडरले धेरै स्टकहरू चाहिँ हाइड्रोबाट राखिरहेको अवस्था र यो बजेटको प्रभाव, नेगेटिभ प्रभाव पर्दै जाँदाखेरि एक दुई दिन चाहिँ अब यसमा पनि केही सप्लाई आउन सक्ने सम्भावना देखिन्छ। सप्लाई आयो भने मिडल ब्यान्डसम्म आउन सक्ला, त्यो आशा गरौँ। होटल सेक्टरको सिनारियो अहिले पनि वेट एन्ड वाचको अवस्थामा छ, त्यस्तो एकदमै पोजिटिभ छैन। अदर इन्डेक्समा पनि अहिले वेट एन्ड वाचकै अवस्थामा छ। अब एचआरएल, एनआरआइसी नउठेसम्म अरूबाट त्यति पोजिटिभ रेस्पोन्स देखिएन। फाइनेन्सको पनि अहिले वेट एन्ड वाचकै अवस्थामा छ। म्यानुफ्याक्चर हेर्ने हो भने पनि अब बिस्तारै माथि फर्केला भन्ने सिनारियोमा चाहिँ छ, तर कन्फर्म चाहिँ छैन। यसमा पनि अकुमुलेसन चाहिँ छ होइन, के अरे म्यानुफ्याक्चरमा चाहिँ, तर त्यस्तो पोजिटिभ एकदमै लिइहालौँ भन्ने सिनारियो चाहिँ छैन। थोरै दुई चार दिन अथवा यो हप्ता कुर्दा पनि हुन्छ। समग्रमा हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अब नन लाइफ एउटा होइन अलिकति स्ट्रङ नै त देखिएको छैन, तर बाई गर्न मिल्ने सेक्टर, त्यसमाथि चाहिँ ब्याङ्किङ सेक्टर, त्यसपछि अनि ब्याङ्किङ पनि मजाको भनौँ न एउटा बाई जोनमा छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्कको दुई तिनवटा फन्डामेन्टल स्ट्रङ स्टक, अनि गएर हाइड्रो पावर सेक्टर अनि म्यानुफ्याक्चर पनि लिन सकिन्छ।
बिस्तारै एक दुईवटा जस्तो शिवम अनि जिसिआइएल, सोना कुनै हेर्दा पनि हुन्छ, जिसिआइएल लिँदा पनि हुन्छ। यिनी चाहिँ अलिकति फन्डामेन्टल स्ट्रङ स्टकहरू चाहिँ यहाँबाट केही स्टकहरू लिन सकिन्छ। तर यिनी स्टकहरू लिँदै गर्दाखेरि फेरि आजको भोलि नै लिने भनेको होइन, भोलि बढ्दै गर्दाखेरि माथि नै गएर खाने भनेको होइन। मैले भनिसकेँ भोलिको दिनमा चाहिँ यदि बजार बढ्छ भने चाहिँ त्यो स्विङमा चाहिँ कुनै स्टकहरू सिफ्ट गर्ने बेला हो, त्यो स्विङमा चाहिँ एक्जिट गर्ने, सेल गर्ने बेला हो। त्यसपछि एउटा न एउटा दिन त एक दिन दुई दिन, एक दिन दुई दिन घटे पनि त्यसपछि बढ्ने हो, घट्यो भने पनि बाइङ अपर्च्युनिटी तल किन्न पाइन्छ र बढ्यो भने चाहिँ बेचेर फेरि तल किन्नको लागि वेट गर्ने। त्यही नै हो मेरो अप्सन चाहिँ भोलिको मेरो स्ट्राटेजी। अब बजेटले मिश्रित प्रतिक्रियाहरू ल्याइरहेको छ, मेरो आफ्नो विचार पनि मैले प्रस्तुत गरिसकेँ। ट्याक्सको सम्बन्धमा 10% जायज नै छ, तर 7.5%लाई चाहिँ म अलिकति खुसी छैन। त्यसमा चाहिँ नबढाइदिएको भए हुन्थ्यो, जे थियो एज it is राखेर सर्ट टर्मको मात्रै बढाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना थियो होइन। मेरो आफ्नो विचार मलाई चाहिँ त्यो लागेको छ। र त्यो बाहेक अन्य कुराहरू त अब सेयर बजार रिलेटेड कुराहरूमा चाहिँ अन्य कुराहरू सपोर्टिभ नै छन्। त्यो कारणले गर्दाखेरि केही कुराहरूमा अब नेगेटिभ न्युज बनाएर अब सेयर बेच्नेले किन्नु त पर्यो, त्यो किन्नको लागि पनि अलिकति बढी जुन रियालिटी हो त्योभन्दा चाहिँ बढी हल्ला फिजाइएको हो जस्तो चाहिँ लाग्छ मलाई। यो कुरामा हजुरहरू सहमत नहुन पनि सक्नुहुन्छ, तर कतिपय कुराहरूलाई चाहिँ हामीले अलिकति विश्लेषण गरेर एक्सेप्ट गर्नुपर्ने पनि हुनसक्छ, हुन्छ होइन। किनभने अर्को कुरा के छ भने अब यो सेयर बजार भनेको यस्तो क्षेत्र हो कि यहाँ न कुनै घाम छ, घाममा हिँड्नु परेको छ, न पानीमा भिज्नु परेको छ, न गएर कोदालो खन्नु परेको छ, न चाहिँ परिवारसँग छुट्टिनु परेको छ। सबै परिवार घरमा बसेर एसी लगाएर एसीमा बसेर कोठाभित्र एउटा ल्यापटप चलाएर कमाउने पैसामा पनि ट्याक्स 10% एक्स्ट्रा म्याक्सिमम् 10% तिर्दाखेरि पनि यो महँगो भयो भनेर कराउने होइन, अनि गएर अब विरोध गर्ने। अब यस्तो लगानीकर्तालाई त मैले केही भन्नु नै छैन। समग्रमा हेर्ने हो भने अब धेरै सोसल मिडियामा आइरहेको छ, विदेशको ट्याक्स सिस्टम हेर्ने हो भने नेपालको ट्याक्स सिस्टम चाहिँ अझै पनि विदेशको सिस्टमभन्दा सस्तो नै छ। र सस्तो छ भन्दै गर्दाखेरि फेरि अब हामी त्यति परिपक्व भइसकेको अवस्था पनि होइन। हामी अब सेयर बजारमा भर्खर भर्खर बामे सर्दै गरेको नेपाल हो, त्यो कारणले गर्दा विदेशकै दाँजोमा हुनुपर्छ भन्ने मान्यता होइन। तर पनि अन्य देशको भन्दा हाम्रो कम नै छ, अहिले बढ्दा पनि कम नै छ। र यो कुराहरूमा चाहिँ हामीले विरोध गर्नुभन्दा पनि यसलाई चाहिँ एक्सेप्ट गरेर जानतिर सिकौँ, सकेसम्म चाहिँ स्टप लस गरेर अब आत्तिएर नबेचौँ। हामीले नबेचौँ त कसरी घट्दो रहेछ बजार भने ठुलाले 2-4 हजार किता बेचेर घटाएर किन्न खोजिरहेको हुन्छन्, हामीले नबेचे कसरी किन्छन् उनीहरूले होइन। त्यो गरौँ न त, हामी एक किता पनि नबेचेर बसौँ न, अनि कसरी घट्छ बजार? हामी ट्रेडरले नै आत्तिएर बेच्छौँ अनि ठुलाले किन्छन्, कारण त्यही नै हो। अब यो बेला पनि ठुलाले नकिन्ने हो भने त कमाउने अवसर गुम्छ। त्यो कारणले गर्दाखेरि पनि अब यो जे जे भइरहेको छ त्यो सबै ठुला लगानीकर्ताहरूको पोर्टफोलियोमा सेयर छैन, क्यासमा बसिरहेछन्, उनीहरूले चाहिँ किन्ने बहाना बनाइरहेको हो भन्ने कुरा चाहिँ मेरो बुझाइ छ, मैले यही बुझेको छु। समग्रमा मैले नेप्सेको विकली एनालाइसिस र बजेटको विषयमा चाहिँ मात्रै सेयर बजार रिलेटेड कुरालाई चाहिँ मैले यहाँनिर समावेश गरेँ। त्यो बाहेक कुराहरूमा मेरो कति कुराहरूमा मेरो असन्तुष्टि पनि छ होइन, मैले अगाडि पनि अलिकति भनिसकेँ। त्यो बाहेक अरू कुराहरू पनि छन्, कति कुराहरू हामीले नबुझेका पनि हुन सक्छन् होइन, कति कुराहरू अब जे होस् केही राम्रा छन् केही नराम्रा छन्। सबै कुरा मैले भनिसकेँ, सबैको चित्त बुझाउन सक्ने र 100% ल यो ठिक छ भनेर कसैको पनि विरोध नआउने बजेट चाहिँ कुनै पनि सरकारको पालामा र कुनै पनि वर्ष आउँदैन, केही न केही कुरामा असन्तुष्ट हुन्छ नै। त्यही अनुसार चाहिँ अहिले बजारमा मिश्रित प्रतिक्रिया देखिएको छ। हेरौँ अब भोलिको बजारले कस्तो सिनारियो लिएर आउँछ, त्यो कुरालाई चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। अब कमेन्टहरू छोड्नु भएको छ, त्यो कमेन्टलाई मैले नेक्स्ट भिडियो बनाउँछु, बेलुका या भोलि बिहान आउने गरी भिडियो बनाउँछु। अब आजको कमेन्टले खासै ठुलो इम्प्याक्ट चाहिँ पार्दैन जस्तो लाग्छ मलाई, किनभने भोलिको बजार नै कि चाहिँ अब बढ्ने कि चाहिँ घट्ने होइन। अब जस्तो अहिलेको जस्तो टेक्निकली ठ्याक्क मिल्ने खालको चाहिँ भोलि हुँदैन, भोलिको जुन रियाक्सन चाहिँ अहिलेको टेक्निकली भन्दा फरक हुन्छ। मैले दुईवटा अप्सन दिएँ, यदि सुरुमा स्विङमै माथि जान्छ, यदि लगानीकर्ताले अब त्यसलाई पोजिटिभ रूपमा लिने लगानीकर्ता धेरै रहेछन् भने केही स्विङ जाला, त्यो स्विङमा चाहिँ बेच्ने अवसर हो भन्ने बुझ्छु मैले। कुनै स्टकहरू 100% बेच्ने त होइन, केही स्टकहरू बेचेर क्यास म्यानेज गरियो भने फेरि तल त्यो भयो भने त एक दुई दिनमा बजार त घटाउँछन् नै किन्नलाई त, त्यो बेला चाहिँ तल आउँदा किन्न पाइन्छ। होइन, यदि सुरुमै घट्यो भने चाहिँ जति ठुलो अङ्कले घट्छ त्यति किन्ने अपर्च्युनिटी, मैले चाहिँ त्यसरी बुझेको छु। हस् त, हजुरहरूको समय शुभ रहोस्, धन्यवाद।